यहाँहरू सबैलाई नमस्कार। 2082 साल फागुन 19 गते फागु पुर्णिमाको दिन लाग्ने चन्द्रग्रहणको विषयमा जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। म तपाईहरूको आफ्नै ज्योतिष मित्र पूर्णचन्द्र रेग्मी। ग्रहण केवल खगोलीय घटना मात्र होइन, कर्म, मन, भाग्यसँग गहिरो सम्बन्ध राख्ने एउटा चाहिँ खगोलीय घटना पनि हो र पूर्णिमाको चन्द्रमा विशेष गरेर मनको प्रतीक हो र जब चन्द्रमा ग्रहणबाट ग्रसित हुन्छ त्यो बेलामा विशेष गरेर तपाईको चाहिँ मानिसको भावनात्मक सन्तुलन, निर्णय गर्न सक्ने शक्ति अनि मानसिक अवस्था अत्याधिक रूपमा प्रभावित हुने गर्दछ। यस पटकको चन्द्रग्रहण पूर्व फाल्गुनी नक्षत्रमा परेको छ, जसले गर्दाखेरि विशेष गरेर सिंह राशिका व्यक्तिहरूको लागि सबैभन्दा बढी सतर्क रहनुपर्ने अवस्था रहेको छ। 2082 फागुन 19 गते मङ्गलबार फागु पुर्णिमाको दिन लाग्ने चन्द्रग्रहण नेपालमा चन्द्र उदय 6:03 जाँदाखेरि, बेलुका 6:03 जाँदाखेरि चन्द्र उदय हुनेछ भने ग्रह मोक्ष 7:02 जाँदाखेरि रहेको छ र नेपालबाट चन्द्र उदय पछाडि मात्र चन्द्रग्रहण चाहिँ एक घण्टा, करिब एक घण्टा देखिनेछ। ग्रहणको स्पर्श दिउँसो 3:34 जाँदाखेरि हुने भए पनि नेपालको निमित्त यो साँझको समयमा मात्र देखिनेछ। बिहान 9:03 जाँदाखेरिबाट ग्रहण सूतक लाग्ने हुँदाखेरि बाल, वृद्ध, रोगी बाहेक अन्यलाई चाहिँ भोजन गर्नको निमित्त निषेध गरिएको छ। शास्त्रीय रूपमा यो बेलामा भोजन गर्नु अत्यन्तै नकारात्मक ऊर्जा स्थापित हुने गर्दछ। अब उक्त ग्रहणको समयमा 12 राशिको अवस्था कस्तो छ भन्ने विषयको यो जानकारी रहेको छ। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। पञ्चम भावमा चिन्ता प्रभाव, तपाईको मनमा चिन्ता, निर्णय गर्न सक्ने क्षमतामा दोधार, सानो कुरामा तनाव बढ्न सक्छ, धैर्य अपनाउनको निमित्त अनुरोध गर्न चाहन्छु। दोस्रो नम्बरको वृष राशि रहेको छ। चौथो भावमा व्यथा, जस्तो तपाईको शारीरिक थकान, मानसिक दबाव बढ्न सक्ने र स्वास्थ्यमा सजग रहनको निमित्त अनुरोध गर्दछु। तेस्रो नम्बर रहेको छ मिथुन राशि। श्री प्राप्ति भनिएको छ। धन, सम्मान र सकारात्मक संकेत र अवसर चिन्न सक्नुभयो भने लाभै लाभ प्राप्त हुनेछ। मिथुन राशिको निमित्त तेस्रो नम्बर श्री प्राप्ति परेको छ। त्यसै गरेर कर्कट राशिको लागि दोस्रो भाव क्षति, क्षति भनेपछि आर्थिक अथवा भावनात्मक हानि हुने, क्षति हुने, अनावश्यक खर्च हुने अवस्था सिर्जना हुन सक्छ कर्कट राशिको लागि। र अर्को रहेको छ सिंह राशि। प्रथम भाव घात, अति कष्ट, यो ग्रहण सिंह राशिमा नै लागेको छ, जसले गर्दाखेरि विशेष सावधानी अपनाउनको निमित्त अनुरोध गर्छु। मनमा अशान्त हुने, विवाद, प्रतिष्ठामा विशेष किसिमको असर पर्न सक्छ सिंह राशिको लागि। महत्त्वपूर्ण निर्णय केही दिनपछि मात्र लिनुहोला। महत्त्वपूर्ण निर्णय लिनु छ भने 7 दिन अगाडि अथवा 7 दिन पछाडि यो 14 दिनको समयलाई विशेष ख्याल गर्नुहोला। त्यो समयमा कुनै त्यस्तो महत्त्वपूर्ण निर्णय नलिनुहोला सिंह राशिका व्यक्तिहरूको लागि। अर्को रहेको छ कन्या राशि। बारम्बार व्यय, खर्च बढ्न सक्छ यो समयमा विशेष गरेर, र विदेशको यात्रा हुने सम्भावना पनि रहेको छ, तर नसोचेको अनपेक्षित खर्च बढाउने योग भने अत्याधिक धेरै रहेको छ। त्यसै गरी अर्को रहेको छ तुला राशि। 11 भाव तपाईको लाभ, मित्रहरूबाट साथ, सहयोग, सपोर्ट मिल्नेछ। नेटवर्किङ बिजनेस, नयाँ अवसरहरू सिर्जना हुने, नेटवर्किङ बिजनेसमा अत्याधिक धेरै लाभ प्राप्त हुने समय रहेको छ। नयाँ अवसरहरू सिर्जना हुने, त्यसबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ तुला राशिको लागि। त्यसै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। दशम भावमा सुख, कर्म क्षेत्रमा विशेष प्रगति उन्नति हुनेछ, मान सम्मान इज्जत बढ्नेछ, तपाईको स्थिरता आउनेछ र घरमा सुख शान्ति समृद्धि भित्रिनेछ वृश्चिक राशिको व्यक्तिहरूको लागि। अर्को रहेको छ धनु राशि। नवम भावमा मान नाश, मान सम्मान प्रतिष्ठामा कहीँ न कहीँ समस्या आउन सक्छ, आत्मविश्वास घटेर जान सक्छ र तपाईको इज्जत प्रतिष्ठामा केही न केही समस्या आउन सक्छ। बोलीलाई विशेष कन्ट्रोल गर्नुहोला, वाणीमा संयमता अपनाउनु विशेष तपाईको लागि लाभदायक रहनेछ। र अर्को रहेको छ मकर राशि, अष्टम भावमा कष्ट, स्वास्थ्य क्षेत्रमा विशेष कष्ट हुन सक्छ, मानसिक तनाव अत्याधिक बढ्दै जान सक्छ। ध्यान गर्नुहोस्, जप गर्नुहोस्, अत्याधिक धेरै उपयोगी हुनेछ यो समयमा। त्यसै गरी अर्को रहेको छ कुम्भ राशि, सप्तम भावमा स्त्री पीडा, दाम्पत्य जीवनमा अत्याधिक समस्या आउन सक्छ, टकराव आउन सक्छ र प्रेम सम्बन्धमा पनि तपाईलाई धेरै तनाव हुन सक्छ। विशेष गरेर तपाईको संवादलाई, बोलीचालीलाई मिठास बनाउनु, शङ्कालाई चाहिँ तपाईले निकालेर फालिदिनु, शङ्काको दृष्टिले कसैलाई पनि हेर्ने काम नगर्नुहोला कुम्भ राशिको लागि। त्यसै गरी अर्को राशि रहेको छ मीन राशि, छैटौँ भावमा सौख्यम, तपाईको रोगबाट मुक्ति प्राप्त गर्ने, समस्या समाधान हुने, तपाईका विभिन्न किसिमका आन्तरिक कुराहरूबाट तपाईलाई चाहिँ सन्तुलन मिलाएर लाभ प्राप्त गर्न सक्ने अवसर सिर्जना हुन सक्छ मीन राशिको लागि। र ग्रहणको समयमा के गर्ने? विशेष गरेर ग्रहणको समयमा तपाईले जाप गर्न, जप गर्न सक्नुहुने, जस्तै ओम चन्द्राय नमः मन्त्र जाप गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। स्नान गर्नुहोस्, दान गर्नुहोस्, जपले ग्रहणको नकारात्मक प्रभावलाई घटाएर लाने गर्दछ। र कुनै तपाईले मन्त्रहरू लिन चाहनुहुन्छ, दीक्षा लिन चाहनुहुन्छ भने यो समय अत्याधिक धेरै लाभ प्राप्त गर्नुहुन्छ, आफ्ना मन्त्रहरू सिद्धि गर्न सक्नुहुनेछ। भागवत गीता अध्ययन गर्नुहोस्, विष्णु सहस्र नाम जाप गर्नुहोस्, यसले अत्यन्तै राम्रो गर्दछ। र यो समयमा भगवान विष्णुको अनि तपाईले चाहिँ शिवजीका मन्त्रहरू, श्लोकहरू तपाईले चाहिँ गुनगुनाउनुहोस्, जाप गर्नुहोस् बारम्बार, अत्याधिक धेरै राम्रो हुन सक्छ। ग्रहण भनेको डराउने समय होइन, यो त आत्मचिन्तन गर्ने समय हो, कर्म सुधार गर्ने समय हो, सकारात्मक ऊर्जालाई जगाउने समय हो र भावनात्मक चाहिँ तपाईको चाहिँ सोच विचारलाई अत्यन्तै पोजिटिभ गर्नुहोला। र सम्पूर्ण मित्रहरू, प्रिय दर्शकहरू, ग्रहणको समय मनलाई चाहिँ तपाईले शान्त राख्नुहोला, स्थिरता राख्नुहोला र श्रद्धा गर्नुहोला, सत्कर्म गर्नुहोला। कुनै पनि छायाबाट उज्यालोतर्फ जाने समय हुन सक्छ यो, यसलाई चाहिँ सही तरिकाले उपयोग गरेको खण्डमा। यदि तपाई सिंह राशिको हुनुहुन्छ भनेदेखि विशेष सजग रहनुहोला। तर याद गर्नुहोस्, ग्रह भन्दा पनि बलियो हाम्रो कर्म छ, हाम्रो विश्वास छ। र यदि वैदिक सत्य र गहिरो ज्योतिषीय तपाईले चाहिँ जानकारीको लागि, विश्लेषणको निमित्त मसँग सिधै सम्पर्क गर्न चाहनुहुन्छ भने यो च्यानललाई तपाईले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यही च्यानल मार्फत मसँग जोडिन सक्नुहुन्छ। धन्यवाद, नमस्कार, सबैको सबैको जय होस्। नारायण।